केही वर्ष पहिलेसम्म नदी तटीय क्षेत्रको रूपमा रहेको यस क्षेत्र हाल भने सुन्दर पार्कमा परिणत भएको छ। सिद्धार्थ राजमार्गको बुटोल भैरवा सडक खण्डको नयाँ मिल चोकदेखि पश्चिम करिब 2 किलोमिटर भित्र रहेको तिलोत्तमा वडा नम्बर 6 भित्र पर्ने यो स्थान हाल तिलोत्तमा पार्कले परिचित छ। बिहानी प्रहरमा व्यायाम गर्ने, सन्ध्याकालीन घुमफिर, प्राकृतिक सौन्दर्यतामा रमाउने र वनभोज खाने समयमा वनभोज खाने समूहहरूको गन्तव्यको रूपमा विकसित हुँदै गएको छ। 2047 सालमा यसै क्षेत्रमा क्रियाशील नवजीवन क्लबले यस स्थानलाई पार्कका रूपमा विकसित गर्ने उद्देश्य राखी संरक्षण र वृक्षारोपणको सुरुवात गरेको थियो। आनन्दवन मधुवन सामुदायिक वनको क्षेत्रभित्र पर्ने यस स्थानलाई 2074 सालमा पार्कको रूपमा सुव्यवस्थित गर्ने उद्देश्यले छुट्टै सञ्चालक समिति नै गठन गरी सञ्चालनमा ल्याएपछि यसको चर्चा झनै चुलिन थालेको हो। तिलोत्तमा पार्कमा हाल व्यवस्थित कभर्ड हल, व्यायामशाला, चिल्ड्रेन पार्क, गार्डन र पिकनिक स्पोट्सहरू रहेका छन्। पार्कले विश्व वातावरण दिवसका अवसरमा प्रत्येक वर्ष वृक्षारोपण गर्दै आइरहेकोमा यस वर्षको विश्व वातावरण दिवसमा पनि पार्कलाई आर्थिक रूपमा समृद्ध बनाउने हेतुले फलफूल पार्क स्थापनार्थ वृहत वृक्षारोपण कार्यक्रम सम्पन्न गर्यो। तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडको प्रमुख आतिथ्यतामा भएको वृक्षारोपण कार्यक्रममा पार्कका अध्यक्ष दीपक पाठकले स्थानीय दाता तथा स्थानीय निकायले गर्ने सहयोगबाट सञ्चालित यस पार्कलाई अझै व्यवस्थित सञ्चालन गर्न स्थानीय सरकारले बजेट नै विनियोजन गर्न सके पार्कको गुणात्मकता वृद्धि हुनेमा जोड दिनुभयो।
ड्रागन फ्रुट सहितको फलफुल पार्कको लागि वृक्षारोपण गर्दैछौँ। मैले थोरै यो हाम्रो पार्कको विषयमा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी 2046-47 सालदेखि नवजीवन क्लबले यहाँ वृक्षारोपण गरेर यो जग्गा संरक्षण गरेको थियो। 2052-53 सालदेखि फेरि यसलाई आनन्दवन मधुवन सामुदायिक वनको नाममा चाहिँ यो जग्गा संरक्षण र वृक्षारोपण गर्न थालियो। हामीले 2074 सालदेखि यो ठाउँलाई पार्कको रूपमा रूपान्तरण गर्नुपर्छ भनेर विधिवत रूपबाट 2074 सालदेखि पार्कको काम हामीले यहाँ चाहिँ गर्दै आएका छौँ र 74 सालदेखि नै हामीले नियमित रूपमा विश्व वातावरण दिवस पनि मनाउँदै आइरहेका छौँ। र हामीले यो पार्क निर्माण गर्ने क्रममा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदमै आकर्षक गार्डन पनि तयार गरिसकेका छौँ। कबड हलदेखि लिएर कार्यालय, खेल मैदान र यो भागमा हामी चिल्ड्रेन पार्क बनाउँदैछौँ। चिल्ड्रेन पार्कको केही सामानहरू अहिले झरिसकेको छ र हामीलाई चिल्ड्रेन पार्कको लागि आजसम्मको अवस्थामा 1,56,000 रुपियाँ थप सामग्री राख्नको लागि सहयोग पनि प्राप्त भएको छ।
अव्यवस्थित सहरीकरण, खराब मानवीय आचरण र जीवनशैलीले पर्यावरणमा पारेको नकारात्मक असरका कारण जलवायु परिवर्तन मानवीय स्वास्थ्यमा समेत असर गरिराखेको बेला यस्ता पार्कको संरक्षणले पर्यावरणलाई सन्तुलित राख्ने र मानवीय स्वास्थ्यमा समेत सकारात्मक असर पार्ने बताउनुहुन्छ वन तथा वातावरण विपद व्यवस्थापन समितिका संयोजक तथा तिलोत्तमा कार्यपालिका सदस्य सुरेन्द्र श्री।
आज वातावरण दिवसको सन्दर्भमा संक्षिप्त मात्र के अनुरोध गर्न चाहन्छु भने, आज पृथ्वीलाई बचाउने हो भने, आज हामी जस्ता जीवित मान्छेहरूको आयुलाई बढाउने हो भने आज वातावरण बचाउने पहिलो शर्त हुनुपर्दछ। हामीले आज व्यक्तिगत जिन्दगीमा समृद्धि प्राप्त गरेका हौँला, प्रगति प्राप्त गरेका हौँला, तर यदि वातावरणलाई हामीले सँगसँगै जोगाउन सकिएन भने हाम्रो समृद्धि र हाम्रो जीवन त्यत्तिकै सङ्कटमा पर्छ भन्ने कुरा हामी सबैले मनन गरेर हामीले आफ्नो ठाउँबाट एउटा वृक्षारोपण गर्ने, प्रकृति बचाउने, आफ्नो शरीरलाई चाहिने हावालाई हामी आफैले त्यसको निर्माण गर्ने एउटा पवित्र कार्यमा आजैबाट जोगिएन भने आज हाम्रा हिमालहरू पग्लिँदै गएको स्थिति तपाईँ हामीले देखेकै छौँ। आज अग्ला हिमालहरू आज कालो पत्थरमा परिणत भएका छन्। आज हिमालहरू पग्लिँदै गएका छन्। आज वातावरण बिग्रेको छ। आज कि संसारमा कि अतिवृष्टि भएको छ, कि संसारमा आज अनावृष्टि भएको छ, कि धेरै घाम लागेर धेरै गर्मी भएर मान्छेहरूले एउटा ठुलो खतराको महसुस गरिरहेका छन् भने कि अति चाहिँ पानी परेर डुबान भएर संसारभरि आज हजारौँ होइन लाखौँ मान्छेले जीवन गुमाइराख्नु परेको छ। आज संसारमा विकास गरिरहँदाखेरि मान्छेले आफूप्रति आफै खतरा लिइरहेको छ। यो खतराको अन्त्य गर्नको लागि पनि आज हामी सबैले एउटा प्रकृतिको एउटा आयु लम्बाउनको लागि, हाम्रो जीवनको आयु लम्बाउनको लागि पनि आज वृक्षारोपण गरिनु पर्दछ।
यता तिलोत्तमा वडा नम्बर 6 का वडा अध्यक्ष गणेश पाठकले सामाजिक सञ्जालमा गरिने टिप्पणीको प्रसंग सुनाउँदै बिरुवा रोप्नुभन्दा त्यसको संरक्षण गरी मर्न नदिनु महत्त्वपूर्ण विषय रहेकाले जनसहभागितामा वृक्षारोपण र संरक्षण समेत गरिनुपर्नेमा जोड दिनुभयो।
आज वातावरण दिवस हामी वृक्षारोपण गर्न हामी उपस्थित छौँ। अब केही समय पछाडि हामी वृक्षारोपण पनि गर्ने गर्छौँ। तर आज बिहानै हामी सबैलाई थाहा भएकै कुरा हो, हामीले सामाजिक सञ्जाल प्रयोग गर्छौँ। त्यही सामाजिक सञ्जाल अन्तर्गत त्यो फेसबुक हेर्ने क्रममा हाम्रै नगरभित्रको एकजना वातावरणविद वा संरक्षणविदको उपमा पाउनुभएका एकजना महानुभावहरूले चाहिँ एउटा लेख्नु भएको रहेछ, नालायकहरू आज फेरि रुख रोप्दै हिँड्ने होला, गत वर्ष रोपेको रुख के गर्यौ भनेर प्रश्न गर्नुभएको थियो। त्यसकारण आज यहाँ उपस्थित सबैजनालाई मेरो अनुरोध छ, त्यो प्रश्न अर्को वर्ष उहाँले दोहोऱ्याउन नपाउने गरी हामीले काम गरौँ। आज हामीले रोपेका बिरुवालाई हामी सबैले समय दिएर त्यसलाई हुर्काएर छाडौँ।
तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले नेपालमा मात्र नभई विश्वभर नै तिलोत्तमा नगरपालिकाले सुन्दर नगरपालिकाको चिनारी बनाइसकेको र यसको साख जोगाइराख्न तिलोत्तमा नगरभित्र रहेका यस किसिमका पार्कहरूको पनि मुख्य भूमिका रहने उल्लेख गर्दै पार्कलाई आर्थिक रूपमा पनि सबल बनाउँदै लैजानु पर्नेमा जोड दिनुभयो। प्रमुख खाँडले संस्कारलाई जीवन पद्धति र वातावरणसँग जोड्नुपर्ने बताउँदै मानवीय जीवन पद्धति र वातावरण मिले मात्रै मानिसको आयु लम्बिने हुँदा सबैको ध्यान जान जरुरी रहेको समेत उल्लेख गर्नुभयो।
हामीले के गर्नु पर्यो भने अब हाम्रो जीवन पद्धतिसँग संस्कार बनाउनु पर्यो। हामीले जन्मदिनमा बुटा लगाउने, हामीले विवाहमा बुटा लगाउने, वडा अध्यक्षज्यूले भने जस्तै मृत्युमा पनि बुटा लगाउने। अब हाम्रो परिवारबाट कोही मृत्यु भयो भने हामीले बुटा लगायौँ र त्यो बुटामा हामीले नाम राख्यौँ भने त हामी बाँच्दासँग, हामी जीवन रहँदासम्म त्यो सम्झिने भयो नि त। त्यसले गर्दा यो तिनवटा कुरालाई हामीले संस्कार बनाउन पर्यो, जीवन पद्धतिसँग जोड्न पर्यो। जन्मदिनमा, विवाहमा नवदम्पतिहरू आउँदाखेरि नवदम्पतिको नाउँमा चाहिँ बुटाहरू लगाउने, त्यो आमा समूहले त्योसित जोड्दा पनि अझै राम्रो हुन्छ। त्यसमा बजेट पनि व्यवस्था धेरै गर्नु पर्दैन, त्यसलाई संस्कारसँग मात्रै जोड्नु पर्यो, जीवन पद्धतिसँग जोड्नु पर्यो। हामीले धेरै कुरामा त पैसा मात्रै लाग्दैन नि त, बजेट पनि लाग्दैन नि। र यहाँ रोजगारसित पनि जोड्ने यो पार्कलाई। पार्क राम्रो भयो, धेरै मान्छेहरू आउनुभयो पार्कमा भने रोजगार पनि यहाँ सिर्जना हुन्छ, रोजगार सिर्जना हुँदा आर्थिक विकास पनि हुन्छ। त्यसले गर्दा हामी सबैले यो पार्कलाई जीवन पद्धतिसँग, संस्कारसँग पनि जोडौँ र पार्कलाई अझै माथि पुऱ्याउँ। यो पार्कको माध्यमबाट तिलोत्तमाको पहिचान र गौरव पनि माथि उठ्छ। तिलोत्तमा नगरपालिकामा अहिले के छ भने नागरिकका सहभागिता असल अभ्यासको लागि चाहिँ तिलोत्तमा नगरपालिका उत्कृष्ट बनेको छ। तिलोत्तमा नेपालमा मात्रै होइन, अहिले संसारभरि तिलोत्तमा नगरपालिकालाई उत्कृष्ट नगरपालिका भनेर चिनेको छ। अस्ति भर्खर मात्र अर्जेन्टिनामा हामी नागरिक सहभागिता असल अभ्यासमा हामी एसएमएस भोटिङको मार्फतबाट प्रथम भएका थियौँ। यस्तै कार्यहरूको कारणले तिलोत्तमालाई अझै माथि पुर्याउने, भौतिक पूर्वाधारको विकास मात्रै होइन, यहाँ मानवीय विकास, सामाजिक विकास, वातावरणको संरक्षणको विकासलाई हामी सबैले आत्मसात गरेर अगाडि बढ्नुपर्छ।
जन्मदिन, विवाह उत्सव लगायतका उत्सवमा बिरुवा रोप्ने परिपाटीको थालनी गरेको यस पार्कले आर्थिक समृद्धि, रोजगारीको विकास र पर्यटकको आगमनमा समेत वृद्धि गर्ने उद्देश्यले फलफूल पार्कको स्थापना गर्न 800 वटा ड्रागन फ्रुट्स, 400 बढी आँप, कटहर लगायतका फलफूल र 150 बढी बेगमबेलीका फूलका बिरुवाहरू विश्व वातावरण दिवसका अवसर पारी स्थानीय सङ्घ संस्था, आमा समूह लगायत स्थानीय बासिन्दाहरूको उपस्थितिमा वृहत वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको हो। तिलोत्तमा पार्कले फलफूल पार्क स्थापनाको ध्येय पूरा गर्दै पालिका, राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमै चर्चा कमाउँदै पर्यटकको गन्तव्यको रूपमा विकसित गर्दै पर्यावरण संरक्षणमा र रोजगारी सिर्जनामा समेत टेवा पुर्याउन सकोस्, हाम्रो पनि शुभकामना। नयाँ सोचका लागि पारु नेउपानेको रिपोर्ट।